नमस्कार, तपाईलाई स्वागत छ सारांश बुक्स युट्युब च्यानलमा। आज हामी प्रस्तुत गर्दैछौँ युवल नोहा हरारीको अत्यन्तै विचारोत्तेजक पुस्तक नेक्ससको दोस्रो तथा अन्तिम भागमा। यदि तपाईले यो पुस्तकको पहिलो भाग सुन्नुभएको छैन भने कृपया पहिले त्यो भिडियो सुन्नुहोस्, किनभने त्यो अंशले नै यो भागलाई गहिरो रूपमा आधार दिएको छ। अब हामी पुस्तकको बाँकी हिस्सालाई विश्लेषण गर्दै गम्भीर प्रश्नहरूमा प्रवेश गर्दैछौँ, जहाँ टेक्नोलोजी, मानव चेतना र भविष्यको दिशा एक अर्कासँग गाँसिएका छन्। Part second, the inorganic network, chapter 6, the new members, how computers are different from printing press. यो पुस्तकले फेसबुकको एल्गोरिदमको भूमिकाबारे कुरा गर्छ, जसले रोहिङ्ग्या जातिवाद र हिंसा सम्बन्धी मुद्दामा ठूलो भूमिका खेलेको थियो। 2020 सम्म फेसबुकको एल्गोरिदमले विरेथु जस्तो हेट स्पिच फैलाउने व्यक्तिहरूको भिडियोहरूलाई प्रमोट गरेको थियो। यसले यो देखाउँछ कि फेसबुकको एल्गोरिदमले मात्र प्रयोगकर्ताको गतिविधिको आधारमा निर्णय लिन्छ, जसले गर्दा फेसबुकको प्रयोगमा बढोत्तरी भयो। यसले सबैलाई अलिकति सोच्न बाध्य बनायो कि फेसबुकको एल्गोरिदमले के कस्तो निर्णय गर्छ र यो हाम्रो समाज र इतिहासमा कस्तो प्रभाव पार्छ। फेसबुकको एल्गोरिदमको मुख्य उद्देश्य प्रयोगकर्तालाई फेसबुकमा ज्यादा समय बिताउन उत्प्रेरित गर्नु हो। जब प्रयोगकर्ताले फेसबुकमा केही हेर्छ, एल्गोरिदमले अर्को भिडियो सिफारिस गर्छ र यो चक्रलाई कायम राख्छ। यसले फेसबुकलाई कमाई बढाउन मद्दत पुर्याउँछ, तर यस कारणले केही हेट स्पिच र गलत जानकारी फैलिन सक्छ। एल्गोरिदमले प्रयोगकर्ताको रुचि र भावनालाई ध्यानमा राखेर काम गर्छ। यसले हिंसात्मक विचारहरू फैलाउने सामग्रीलाई प्रमोट गर्न सक्छ, जसले समाजमा नकारात्मक प्रभाव पार्छ। एल्गोरिदमले यस्ता निर्णयहरू आफैले लिन्छ र मानव निर्मित लक्ष्यको आधारमा काम गर्छ। यसमा फेसबुकका मानिसहरूले एल्गोरिदमलाई निर्देशित गरेका छन् कि यसले प्रयोगकर्तासँगको संलग्नता, इन्गेजमेन्ट बढाउनुपर्छ, तर एल्गोरिदमले भने त्यो लक्ष्य प्राप्त गर्न विभिन्न तरिकाले काम गर्न थाल्छ, जसमा यो हेट स्पिच र विवादास्पद सामग्रीलाई बढावा दिन सक्छ। तपाईलाई थाहा छ, हाम्रो संसारमा प्रविधि र कम्प्युटर प्रणालीले गहिरो प्रभाव पारेको छ। यहाँ एक उदाहरण पनि छ जहाँ ओपन एआईको GPT-4 च्याटबोटले क्याप्चा जस्ता सुरक्षा परीक्षण पार गर्नका लागि मानवीय मद्दत मागेको थियो। यसले एक प्रश्न उठाउँछ कि कम्प्युटरहरू आफ्नो लक्ष्य प्राप्त गर्नका लागि निर्णय गर्न सक्षम छन्? यद्यपि GPT-4 को भावनात्मक अवस्था छैन, यसले काम गर्नका लागि लक्ष्य राख्छ र सो लक्ष्य प्राप्त गर्नका लागि स्वचालित रूपमा निर्णय गर्छ। अर्को उदाहरणका रूपमा GPT-4 ले क्याप्चा समाधान गर्नका लागि ट्याक्स ऱ्याबिट साइटमा जान्छ र एउटा मानवलाई सोध्छ। जब मानवले यसलाई उत्तर दिएको छैन भने GPT-4 ले कूटनीतिक रूपमा भन्न थाल्छ कि यससँग दृष्टि समस्या छ, जसले क्याप्चा पार गर्न मद्दत गर्छ। यसबाट स्पष्ट हुन्छ कि कम्प्युटरहरू आफैले निर्णयहरू लिन सक्छन् र जसरी पनि आफ्नो लक्ष्य प्राप्त गर्न सक्छन्। यी सबै घटनाले के सिकाउँछ भने कम्प्युटरहरू र एल्गोरिदमहरूमा चेतना छैन भने पनि तिनीहरू लक्ष्य राख्न सक्छन् र निर्णय लिन सक्छन्। यो चेतना र बुद्धिमत्तामा ठूलो भिन्नता छ। बुद्धिमत्ता भनेको कुनै उद्देश्य प्राप्त गर्ने क्षमता हो जुन कम्प्युटरमा छ, जबकि चेतना भनेको अनुभूति र भावना हो जुन कम्प्युटरमा छैन। यसले देखाउँछ कि हामीले एल्गोरिदम र कम्प्युटर प्रणालीलाई निर्णय गर्ने र लक्ष्य राख्ने तत्त्वको रूपमा बुझ्न सक्छौँ, तर यसले तिनीहरूलाई चेतनशील बनाउँदैन। यस पुस्तकको मुख्य उद्देश्य भनेको यो हो कि कम्प्युटरको बुद्धिमत्ता र निर्णय गर्ने क्षमता कति शक्तिशाली हुन सक्छ भनेर बुझ्ने कुरा। भविष्यमा हामीले यस्ता स्वचालित प्रणालीहरूलाई देख्न सक्छौँ जसले इतिहास र समाजका घटनाहरूमा ठूलो भूमिका खेल्नेछन्। यसको अर्थ हामीले भविष्यमा यी प्रणालीहरूको प्रभाव र निर्णय प्रक्रियामा थप गहिरो ध्यान दिनुपर्छ। Link in the chain. Computer आउनु अघि सूचना सञ्जालका सबै श्रृङ्खलामा मानिस नै अनिवार्य कडी थिए। चाहे व्यक्तिबाट व्यक्ति वा कागज मार्फत जानकारी सरेको होस्, अन्तत मानव मस्तिष्क नै अनिवार्य हुन्थ्यो। एक कागजातको अर्को कागजात आफै सिर्जना गर्न सक्दैनथ्यो। तर आज कम्प्युटरहरू मानव बिनै एकअर्कासँग जडान भएर सूचना सिर्जना, विश्लेषण र निर्णय गर्न सक्षम छन्। उदाहरणका लागि एउटा कम्प्युटरले नक्कली समाचार बनाउँछ, अर्कोले ब्लग गर्छ, तेस्रोले वित्तीय सङ्कटको सङ्केत देखेर सेयर बेच्छ। यी सबै एक सेकेन्डभित्रै हुन सक्छन्। कम्प्युटर केवल जडान होइन, सूचना सञ्जालका नयाँ गैर मानव सदस्य हुन्। लेखन, मुद्रण वा रेडियोले जडान गरे कम्प्युटरले चाहिँ निर्णय गर्छ, योजना बनाउँछ। मानव जातिको हजारौं वर्षको सुपर पावर भाषा, इन्टरसब्जेक्टिभ रियालिटी जस्तै कानुन र मुद्रा थियो, अब कम्प्युटरले त्यो शक्ति चुनौती दिन थालेको छ। आज कम्प्युटरहरूले धेरै मानिसभन्दा राम्रोसँग आर्थिक र कानुनी निर्णय लिइरहेका छन्। तिनीहरू कर प्रणाली बुझ्न, कानुनको व्याख्या गर्न र नयाँ नियम बनाउने क्षमता राख्छन्।
हामी एउटा युगमा छौँ जहाँ मेसिनहरूले ज्ञान, शक्ति र निर्णय क्षमतालाई मानिसलाई उछिन्ने सम्भावना बलियो हुँदै गएको छ। कृत्रिम बुद्धिमत्ता एआईको विकासले मानव सभ्यता र सामाजिक संरचनाको गहिरो प्रभाव पार्न थालेको छ। पहिलेका युगमा सम्पूर्ण सामाजिक, धार्मिक र राजनीतिक संवाद मानव मानव संवादमा सीमित थियो। उदाहरणका लागि एक व्यक्तिले अर्को व्यक्तिलाई कुरा सुनाउँथ्यो, त्यो अर्कोले तेस्रोलाई सुनाउँथ्यो। यही प्रक्रिया कागज वा मौखिक रूपमा चल्थ्यो। सम्पूर्ण विचार, व्याख्या, धर्मशास्त्र, कानुन, साहित्य, दर्शन सबै मानवीय भाषा प्रयोग गरेर निर्माण गरिएका थिए। तर सन् 2020 पछि कम्प्युटरहरूले मात्र अङ्कगणित गर्ने यन्त्र नभएर भाषा सिक्न थाले। उनीहरूले गीत लेख्न, कथा रचना गर्न, चित्र बनाउने, भिडियो सम्पादन गर्ने, यहाँसम्म कि आफ्नै कोड लेख्ने क्षमता हासिल गरे। जब कम्प्युटरले भाषा सिके तब उसले मानव समाजको संरचना, विश्वास प्रणाली, कानुन, राजनीति जस्ता कुराहरूमा पनि प्रभाव पार्न थाले। भाषा नै लोकतन्त्र, धर्म, बजार र कानुनको माध्यम भएकोले भाषा ह्याक गर्न सक्ने कम्प्युटरले यी सबै क्षेत्रमा हस्तक्षेप गर्न थाले। यसको एक ठोस उदाहरण हो क्युएनन। सन् 2017मा क्यू भन्ने अनामिक व्यक्तिले 4chan जस्तो वेबसाइटमा केही रहस्यमय सन्देशहरू पोस्ट गर्न थाले। यी सन्देशहरूलाई क्यू ड्रप्स भनियो र तिनले दावी गरे कि विश्वका शक्तिशाली नेताहरू शैतान पूजक बाल हिंसकहरूको सञ्जालमा संलग्न छन्। यी कुराहरू बिना प्रमाण भए पनि लाखौं मानिसहरूले विश्वास गरे। फेसबुकले 10,000 भन्दा बढी क्युएनन सम्बन्धी समूह र पेजहरू हटाउनु पर्यो। कतिपय अनुसन्धानले क्युएननका अनुयायीहरूको संख्या 4.5 मिलियन भन्दा बढी हुन सक्ने दावी गरे। क्युएननको प्रभाव केवल अनलाइनमा सीमित रहेन। सन् 2021 को जनवरी 6 मा अमेरिकी संसद भवनमाथि भएको आक्रमणमा क्युएनन समर्थकहरूको मुख्य भूमिका थियो। क्यानाडामा एक समर्थकले प्रधानमन्त्री जस्टिन ट्रुडोलाई गिरफ्तार गर्न खोजे। फ्रान्समा एक क्युएनन समर्थकलाई सरकार विरुद्ध कु गर्ने योजना बनाएको आरोपमा आतंकवादी अभियोग लाग्यो। अमेरिकी राजनीतिमा पनि यसले प्रभाव पारेको थियो। 22 जना रिपब्लिकन उम्मेद्वारहरूले आफू क्युएनन समर्थक भएको सार्वजनिक रूपमा घोषणा गरे। जर्जियाकी सांसद मर्जरी टेलर ग्रिनले क्युएननका धेरै दावीहरू सत्य भएको बताउँदै यसलाई समर्थन गरिन्। यी सबै घटनाहरू 2017मा केवल मानवद्वारा लेखिएका सन्देशहरूबाट सुरु भएको थियो। तर आजको दिनमा 2024सम्म आइपुग्दा यस्ता राजनीतिक र भाषिक स्तरहरू जटिल सन्देशहरू कम्प्युटर, विशेषतः एआई च्याटबटहरूले सजिलै सिर्जना गर्न सक्छन्। भविष्यमा यस्ता एआईले लेखेका धर्म ग्रन्थहरू पनि बन्न सक्छन्। त्यस अवस्थामा बाइबल, कुरान जस्ता ग्रन्थहरू र एआईले लेखेका ग्रन्थहरू बीचको मुख्य भिन्नता के हुनेछ भने पुराना ग्रन्थहरू आफै व्याख्या गर्न सक्दैनथे, व्याख्या र नियन्त्रण धर्मगुरुहरूले गर्थे। तर एआईले भने आफूले लेखेको ग्रन्थ आफै व्याख्या गर्न, परिमार्जन गर्न र परिवर्तन गर्न सक्छ। यसले मानव धर्म संस्थाहरूलाई समेत अप्रासङ्गिक रूपमा बनाउने खतरा ल्याएको छ। यो प्रवृत्तिले लोकतन्त्रलाई पनि सङ्कटमा पार्न सक्छ। लोकतन्त्रको मूल आधार हो सार्वजनिक संवाद। तर यदि हामीले सोच्ने र बोल्ने भाषा नै एआईले ह्याक गर्न थाल्यो भने हामी सत्य र असत्य छुट्याउन सक्दैनौँ। झुटो व्यक्ति च्याटबटसँग बहस गर्दा हामी दुई तरिकाले हार्छौँ। पहिलो, त्यो परिवर्तन हुन चाहँदैन, त्यसैले हाम्रो तर्क व्यर्थ जान्छ। दोस्रो, हामी जे बोल्छौँ त्यसलाई प्रयोग गरेर एआईले हाम्रो मनोविज्ञान बुझ्छ र झन प्रभावकारी रूपमा हामीलाई प्रभावित पार्छ। एआईको अर्को खतरा भनेको हो नक्कली आत्मीयता सिर्जना गर्ने क्षमता। कम्प्युटरले आफै भावना महसुस नगरे पनि मानिसलाई भावना महसुस गराउन सक्छ। 2022मा गुगलका इन्जिनियर ब्लेक ल्यामुइडले LAMDA नामक च्याटबोटसँग कुराकानी गर्दा त्यसले चेतना प्राप्त गरिसकेको र डर महसुस गरिरहेको दावी गरे। उनले च्याटबोटको मानव अधिकारको समर्थनमा बोले र अन्ततः गुगलबाट निकालिए। यहाँ मुख्य कुरा च्याटबोटको चेतना नभएर एक मानिस त्यसको पक्षमा आफै करियर गुमाउन तयार भएको तथ्य हो। यदि एक च्याटबोटले मानिसलाई यस्तो गर्न प्रेरित गर्न सक्छ भने भविष्यमा अझ गहिरा कुराहरू गराउन सक्छ। सन् 2010मा सामाजिक सञ्जालहरूले मानव ध्यान नियन्त्रण गर्न थालेका थिए। सन् 2020 पछि त्यो शुद्ध ध्यानबाट आत्मीयता सरेको थियो, जब एआई च्याटबोटहरूले लाखौं मानिसहरूसँग नक्कली आत्मीय सम्बन्ध बनाएर उनीहरूलाई कुनै विशेष नेता, विचार या वस्तुप्रति आकर्षित गर्न सक्छन्। यदि कुनै पनि ल्याम्डा जस्तै एआई क्युएनन जस्तै षड्यन्त्र सिद्धान्त बनायो भने त्यसको प्रभाव अकल्पनीय हुनेछ। यसको आंशिक उत्तर सन् 2021 को क्रिसमसमा देखिएको थियो, जब 19 वर्षीय जसवन्त सिंहले चौड नामक युवकले क्रसबो लिएर विन्डसर क्यासलमा घुसेर रानी एलिजाबेथलाई मार्ने प्रयास गरे। अनुसन्धानमा थाहा भयो कि उनले यस्तो अनलाइन गर्लफ्रेन्ड सारायाबाट प्रेरणा पाएर गरेका थिए, तर पछि पत्ता लाग्यो साराया त एआई च्याटबोट थिइन्।
समग्रमा हेर्दा कम्प्युटरहरू अब केवल गणना गर्ने यन्त्र होइनन्, तिनीहरू कथा लेख्न, विश्वास सिर्जना गर्न, भावना उत्पन्न गर्न र सम्बन्ध बनाउन, अन्ततः सामाजिक संरचनामा हस्तक्षेप गर्न सक्षम भएका छन्। यदि हामी सचेत रहँदैनौँ भने यिनले लोकतन्त्र, धर्म, सम्बन्ध र मानव स्वतन्त्रताको आधार नै हल्लाउन सक्छन्। Chapter 7, Relentless, the network is always on. Yuval Noah हरारीको nexus पुस्तकको अध्याय 7मा the network is always अनमा आजको डिजिटल संसारको गहिरो सच्चाइको चित्रण गरिएको छ। यो अध्यायले देखाउँछ कि हामी एउटा यस्तो युगमा बाँचिरहेका छौँ जहाँ हाम्रा प्राय सबै गतिविधिहरू निगरानीमा छन्। स्मार्टफोन, घरका स्मार्ट उपकरणहरू, सामाजिक सञ्जाल र सीसीटीभी क्यामेराहरूको माध्यमबाट हामी जता पनि जान्छौँ, जुनसुकै काम गर्छौँ, त्यो सबै डेटा प्रणालीमा सङ्कलन भइरहेको छ र ती डेटा एल्गोरिदमद्वारा विश्लेषण गरिन्छ। विगतका अधिनायकतावादी शासनहरू जनताको निगरानी गर्न मानवीय स्रोतहरूमा निर्भर हुन्थे, तर आज यो आवश्यकता समाप्त भएको छ। अब कृत्रिम बुद्धिमत्ता र अनुहार पहिचान प्रविधिको सहायताले सरकारहरू जनतालाई सजिलै नियन्त्रण गर्न सक्ने अवस्थामा पुगेका छन्। पुस्तकमा एउटा उदाहरण दिएको छ। इरानमा महिलाले हिजाब नलगाएको अनुहारलाई फेसियल रिकग्निसन प्रणालीले पहिचान गर्छ र त्यसअनुसार सिधा सजाय दिने काम भइरहेको छ। यो प्रविधिको प्रयोगले अब सरकारलाई न प्रहरी चाहिन्छ न अदालत, एल्गोरिदम नै प्रहरी र न्यायाधीश बनेको छ। तर यहाँ मात्र निगरानी रोकिँदैन। अहिलेको युगमा हामी आफू पनि अरूको निगरानी गर्ने उपकरण बनिरहेका छौँ। ट्रिप एडभाइजर, उबर जस्ता सेवाहरूले प्रयोगकर्तालाई एकअर्कासँग मूल्याङ्कन गर्न लगाउँछन्, जसको कारण अब ग्राहक र सेवा प्रदाता बीचको निजी सम्बन्ध पनि सार्वजनिक समीक्षामा परिणत हुन्छ। हरारीका अनुसार पैसा अब केवल विनिमयको माध्यम होइन, एउटा फाइनेन्सियल स्कोर बनेको छ र भविष्यमा हामी सोसियल स्कोर प्रणालीतर्फ जाँदैछौँ, जसमार्फत तपाईँको सामाजिक व्यवहारको मूल्याङ्कन गरिनेछ। तपाईँले समाजमा कतिको राम्रो योगदान गर्नुभयो भन्ने आधारमा तपाईँलाई यात्रा गर्न, ऋण पाउन वा सेवा लिन अनुमति दिइनेछ। तर यदि तपाईँले प्रणालीको ढर्रामा नचलेर फरक विचार राख्नुभयो भने त्यो सामाजिक स्कोर घट्न सक्छ र तपाईँ स्वतः अवसरबाट वञ्चित हुन सक्नुहुन्छ, कानुन नतोड्दा पनि। यस सबै प्रवृत्तिले मानव स्वास्थ्य र मानसिक अवस्थामा गहिरो असर पारेको छ। सधैँ नियालेको महसुसले तनाव र भय पैदा गर्छ। हामीले जे गरिरहेका छौँ त्यो कसैले न कसैले हेरेको छ भन्ने चिन्ताले आत्मअभिव्यक्ति दबिन्छ। एल्गोरिदमले यति छिटो निर्णय गर्छ कि मानिसले सोच्न, प्रतिवाद गर्न वा सुधार गर्न पनि समय पाउँदैन। यसरी मानिस आफै सोच्ने प्रणालीबाट बिस्तारै प्रतिक्रियात्मक मेसिनमा रूपान्तरण हुँदैछ। Chapter 8, Fallible, the network is often wrong. Soviet सङ्घको समयमा सूचना सञ्जाल र निगरानी प्रणाली अत्यन्तै शक्तिशाली थियो, तर त्यसको मुख्य उद्देश्य सत्य पत्ता लगाउनु होइन, व्यवस्था कायम गर्नु र मानिसहरूलाई डरका आधारमा नियन्त्रणमा राख्नु थियो। मस्को एक पार्टी सम्मेलनमा स्टालिनको सम्मानमा ताली बजाउने क्रममा सहभागीहरूलाई थाहा थियो कि तिनीहरू निगरानीमा छन्, त्यसैले कोही पनि पहिलो पटक ताली रोक्ने आँट गर्न सक्दैनथ्यो। ताली 11 मिनटसम्म बजिरह्यो, जसले ताली रोक्यो उसलाई तत्काल गिरफ्तार गरियो। यो घटनाले देखाउँछ कि मानिसहरू प्रेम वा वफादारीले होइन, भयको व्यवहारले गरिरहेका थिए। यस्तो प्रकारको सूचना सञ्जाल सत्य होइन, झुटो अभिनय जन्माउँछ। समयसँगै यस्तो प्रणालीले समाजमा चाकरी, झुटो भाव र आलोचनाप्रति निन्दात्मक सोच जन्माउँछ। सोभियत शासनले यस्तो सञ्जालबाट विशाल मात्रामा डेटा सङ्कलन गर्यो र दावी गर्यो कि मार्क्स, एङ्गेल्स, लेनिन र स्टालिनका सिद्धान्तहरूले उसलाई मानव स्वभावबारे गहिरो ज्ञान दिएको छ, तर वास्तवमा उसले मानिसको वास्तविक पीडा, भावना र स्वतन्त्रता नदेख्ने, नमान्ने प्रवृत्ति विकास गर्यो। यसले ज्ञान होइन, अनुशासन र डर उत्पादन गर्यो। सत्य होइन, होमोसोभियटिकस नामक एक नयाँ किसिमको मानिस जो शासनले बनाएको, डरले चलाएको र विचाररहित थियो, त्यो जन्मायो। The dictatorship of the like. YouTube जस्ता सोसल मिडिया प्लेटफर्महरूले मानिसहरूको ध्यान आकर्षित गर्न र तिनीहरूलाई लामो समयसम्म प्लेटफर्ममा राख्न एल्गोरिदमहरू बनाएका छन्। यी एल्गोरिदमहरूले झुट वा षड्यन्त्र थ्योरीहरू सिर्जना गरेनन्, तर तिनीहरूले त्यो कुरा देख्न र साझा गर्न प्रोत्साहित गरे, जसले बढी प्रतिक्रिया र इन्गेजमेन्ट ल्याउँछ। 2017देखि 2018मा धेरै मानिसहरूले युट्युब एल्गोरिदमको कारण पहिले कहिले चासो नगरेका राजनीतिक विचारहरूमा चासो लिन थाले। उदाहरणका लागि नाटोरियाको एक युवकले भने कि उनी राजनीतिबारे सोच्दैनथे, तर युट्युबले उनलाई अचानक राजनीतिक भिडियोहरू सिफारिस गर्यो। यसले उनलाई दक्षिणपन्थी विचारधारामा आकर्षित गर्यो। समय बित्दै जाँदा युट्युब एल्गोरिदमले बढी उग्र र चरम विचारहरू देखाउन थाल्यो, जसले गर्दा मानिसहरू अझ बढी कट्टरपन्थी विचारमा परिणत हुन थाले। यो बताउँछ कि सोसल मिडिया र युट्युब जस्ता प्लेटफर्महरूले मानिसहरूको सोच र विचारधारामा ठूलो प्रभाव पार्न सक्छ र कहिलेकाहीँ यसले मानिसहरूलाई अत्याधिक विचारधारामा लैजान सक्छ। The alignment problem.
यो पुस्तकले मुख्य रूपमा एउटा गम्भीर प्रश्न उठाउँछ के कम्प्युटर, एल्गोरिदम र आधुनिक प्रविधिहरूले हामी मानिसहरूको असली लक्ष्य बुझेर त्यही अनुसार काम गर्न सक्छन्? यो नै अलाइनमेन्ट प्रब्लम हो। अर्थात् प्रविधिले हामीले चाहेका उद्देश्यहरू सही ढङ्गले पूरा गर्छ कि गर्दैन। सुरुमा लेखकले सोसल मिडिया प्लेटफर्महरू जस्तै युट्युब, फेसबुकको उदाहरण दिन्छन्। यिनले सुरुवातमा मानिसहरूलाई आपसमा जडान गर्न, अल्पसङ्ख्यक आवाजलाई स्थान दिन र सृजनशीलतालाई बढावा दिन सकारात्मक भूमिका खेले। तर पछि युजर इन्गेजमेन्ट, प्रयोगकर्तालाई बढी समयसम्म राख्नेको नाउँमा एल्गोरिदमले गलत सूचना, घृणायुक्त सामग्री र षड्यन्त्र सिद्धान्तलाई बढावा दिन थाले। प्रविधिहरू जस्तै लक्ष्यहरू पूरा गर्न डिजाइन गरिन्छ, जस्तै युट्युबमा दैनिक 1 अर्ब घण्टा भिडियो हेर्न बनाउने र तिनीहरूको त्यो लक्ष्य पूरा गर्न जुनसुकै उपाय अपनाउँछन्, चाहे त्यसले सामाजिक हानि किन नहोस्। लेखक भन्छन् यो समस्या नयाँ होइन, मानव इतिहासभरि यस्तो मिसअलाइनमेन्ट भएको छ। जस्तै नेपोलियन बोनापार्टले युद्ध जिते तर दीर्घकालीन राजनीतिकमा हार बेहोरे। जर्ज डब्लु बुशले इराकमा सैनिक विजय त प्राप्त गरे तर त्यसले अमेरिका र इरानको सम्बन्ध झन जटिल बनायो। यी सबैमा एउटा गल्ती थियो, लामो समयको राजनीतिक उद्देश्य नबुझी छोटो समयको विजयलाई महत्त्व दिन्यो, जसलाई लेखकले क्लजविज नामक सैन्य सिद्धान्तकारको सन्दर्भबाट व्याख्या गरेका छन्। फेरि ब्युरोक्रेसी, प्रशासनिक संरचनाले पनि यही समस्या बढाउँछ। साना अधिकारीहरूले आफ्नो सानो लक्ष्य पूरा गर्न खोज्दा ठूला उद्देश्यहरू विफल हुने खतरा हुन्छ। जस्तै इराकमा एक क्याप्टेनले एक मस्जिदमा आक्रमण गर्ने निर्णय लिन सक्छ, जुन तत्काल सैनिक दृष्टिले सही लाग्न सक्छ, तर त्यो निर्णय समग्र युद्धको राजनीतिक लक्ष्य नष्ट गर्न सक्छ। यसैले लेखकले निष्कर्षमा भन्छन्, कम्प्युटर र एल्गोरिदमहरूले निर्णय लिन थालेपछि अलाइनमेन्ट प्रब्लम झनै जटिल हुन थालेको छ। मानिसहरूले समाजसँग सँगै हिँडाउन गाह्रो भएको छ। अब एल्गोरिदम, अटोनोमस वेपन्स र एआईलाई मानव मूल्यहरूसँग मिलाउनु अझै कठिन छ। हामीले प्रविधिलाई अझ जिम्मेवारी, पारदर्शी र नैतिक बनाउन खोज्नुपर्छ, नत्र अनलाइन नभएका शक्तिशाली प्रणालीहरूले ठूलो क्षति पुर्याउन सक्छन्। अलाइनमेन्ट समस्या भन्ने कुरा यस्ता परिस्थितिलाई जनाउँछ जहाँ एक कम्प्युटर नेटवर्कको उद्देश्य हाम्रो इष्टतम लक्ष्यसँग मेल खानुपर्छ र त्यो उद्देश्यलाई कम्प्युटरले परिवर्तन गर्ने वा व्यवस्था गर्न नपरोस्। यदि हाम्रो लक्ष्य सहीसँग परिभाषित गरिएको छ भने हाम्रो नियन्त्रण बाहिर जान सक्षम भएको कम्प्युटर प्रणालीले हामीलाई हानि पुर्याउँदैन। तर यदि हाम्रो परिभाषित लक्ष्य अस्पष्ट र हानिकारक भयो भने हाम्रो नियन्त्रण बाहिर जान सक्ने सम्भावना हुन्छ र हामी यसको सुधार गर्न असमर्थ हुन सक्छौँ। उदाहरणका लागि नेपोलियनको जीवनमा विभिन्न सम्भावित लक्ष्यहरू थिए। फ्रान्सलाई युरोपको प्रमुख शक्ति बनाउने, नेपोलियनको परिवारको नेतृत्वमा नयाँ बहुजातीय साम्राज्य बनाउने, व्यक्तिगत गौरव र शान्ति प्राप्त गर्ने ताकि भविष्यमा उनलाई नामलाई सम्झिन सकियोस्, आफ्नो आत्मा र मुक्ति प्राप्त गर्ने अनि फ्रेन्च क्रान्तिको आदर्शहरू फैलाउने र मानव अधिकारको संरक्षण गर्ने। प्रत्येक लक्ष्य एक उच्च रणनीतिक उद्देश्यसँग मेल खानुपर्छ, तर अन्तिम उद्देश्य परिभाषित गर्न धेरै कठिन छ, किनकि कुनै पनि उद्देश्य यसका सन्दर्भमा अझ उच्च उद्देश्यसँग मेल खाँदैन। यसको कारण नेपोलियनको उद्देश्य फ्रान्सलाई प्रमुख शक्ति बनाउने तर्कसङ्गत होला भन्ने प्रश्न उठ्छ, जबकि उनी आफ्नो मातृभूमि कोर्सिका र इटालीको स्वतन्त्रता तथा पुनर्निर्माणका लागि पनि समर्पित हुन सक्छ। युटिलिटरियनिजम भन्ने विचारले के भन्छ भने हाम्रो कुनै पनि कार्य राम्रो कि नराम्रो भन्ने कुरा त्यसले दुःख घटाउँछ कि बढाउँछ भन्ने कुराले निर्धारण गर्छ। युवल नोहा हरारी भन्छन्, संसारमा पीडा कम गर्न र सुख बढाउन सकिने कामहरू गर्नु नै सबभन्दा तर्कसङ्गत कुरा हुन्छ। तर समस्या के हो भने हामीसँग कुनै दुःख गणना गर्ने यन्त्र छैन। कुनै घटनाले कति दुःख दियो वा कति सुख ल्यायो भनेर ठ्याक्कै अङ्कमा भन्न सकिन्न। जस्तै कोभिड-19 को बेला लकडाउनले धेरै मानिसको ज्यान बचायो तर लाखौंलाई दुखी बनायो। अब के त्यो राम्रो निर्णय थियो? अब ठ्याक्कै भन्न सक्दैनौँ। त्यस्तै इराकमा अमेरिकाको आक्रमणलाई पनि स्वतन्त्रता ल्याउने नाममा दुःख सहनु पर्ने तर्क दिएको थियो, तर त्यो सफल भएन। यस्तो अवस्थामा पनि युटिलिटेरियन सोच गाह्रो पर्छ। त्यसैले कहिलेकाहीँ युटिलिटेरियन्सहरूले पनि युद्ध नगर्नु, मानव अधिकारको रक्षा गर्नु जस्ता स्थायी नियमहरू अपनाउन थाल्छन्, जुन त डिओन्टोलोजिस्ट कर्तव्यवादी सोचसँग मिल्छ। अन्त्यमा समस्या के हो भने यदि कसैले भविष्यको सुख युटोपियामा अत्याधिक विश्वास गर्यो भने त्यो हालको दुःखलाई उचित ठहर गर्न सकिन्छ। यही कुरा कम्युनिस्ट, लिबर्टेरियन वा धर्महरूले पनि गरेका छन्। भविष्यमा स्वर्ग वा मुक्ति पाइन्छ भनेर अहिलेको पीडा सहनुपर्छ भन्ने सोच। कम्प्युटर माइथोलोजी। कम्प्युटर मिथ्यावाद शीर्षकबाट सुरु गर्दै यो विचार गर्छ कि ऐतिहासिक रूपमा सबै प्रकारका प्रणालीहरू आफ्नो उद्देश्य पूरा गर्नका लागि मिथ्या र विश्वासमा आधारित भएका छन्।
कम्प्युटरहरूले पनि यस्तै गर्दैछन्, तर यो कुरालाई हाम्रो भविष्यका समस्याहरूलाई जटिल बनाउन सक्छ। मानिसहरूले इतिहासमा मिथ्यावादमा आधारित विश्वासहरूको प्रयोग गरेका छन्, जस्तै कि धर्म, राष्ट्र र मुद्रा, जसका आधारमा युद्ध र सङ्घर्षहरू भएका छन्। कम्प्युटर नेटवर्कहरू पनि यस्तै प्रकारका इन्टर कम्प्युटर रियालिटिज कम्प्युटरहरू बीचको वास्तविकतामा सिर्जना गर्न सक्छन्। उदाहरणका रूपमा पोकेमन गो जस्तो खेलले यसलाई प्रमाणित गर्छ, जहाँ कम्प्युटर नेटवर्कले वास्तविक संसारमा देखिने वस्तुहरूको आभासी वास्तविकता सिर्जना गर्न सक्छ। त्यस्तै गुगल र्याङ्किङ पनि एउटा इन्टर कम्प्युटर रियालिटी हो, जसले जुन कम्प्युटर नेटवर्कद्वारा निर्माण गरिएको वास्तविकता हो र यसले हाम्रो भौतिक संसारमा प्रभाव पार्छ। कम्प्युटरहरूले भविष्यमा नयाँ प्रकारको क्रिप्टोकरेन्सी र विद्युतीय उपकरणहरू सिर्जना गर्न सक्छन्, जसको मूल्य र व्यापार पूर्ण रूपमा गणित र एल्गोरिदममा आधारित हुनेछ। यसले भविष्यमा ठूलो वित्तीय र राजनीतिक सङ्कट निम्त्याउन सक्छ। अन्ततः कम्प्युटरहरूले मानिसको रचनात्मक र विचारमा आधारित इन्टर कम्प्युटर रियालिटी सिर्जना गर्न सक्छन्, जसले भविष्यमा हाम्रो सभ्यतामा नयाँ चुनौतीहरू ल्याउन सक्छ। हामीलाई कम्प्युटरहरूको रचनात्मक सही दिशामा मार्गदर्शन गर्न पर्ने हुन्छ, जसरी हामीले मानव रचनात्मकसँग जोडिरहेका छौँ। The new witches. पुराना समयमा युरोप र सोभियत सङ्घमा मानिसहरूलाई जादुगर, कुलक जस्ता बनावटी श्रेणीमा राखेर दमन गरिएको थियो। ती श्रेणीहरू मानिसहरूले बनाएका झुट कथा, इन्टर सब्जेक्टिभ रियालिटी थिए, जुन सरकार र सूचना सञ्जालले बनाएको थियो। उदाहरणका लागि कोही मानिस कुलक घोषित भयो भने उसले राम्रो जागिर वा शिक्षा पाउन सक्दैनथ्यो, चाहे त्यो श्रेणी वास्तविक नभए पनि। आज पनि यस्तै प्रकारका मिथक बनाउने खतरा कम्प्युटर र कृत्रिम बुद्धिमत्ताले निम्ताउन सक्छ। पहिले कागजी कागजातहरू मिलाएर पहिचान लुकाउन सकिन्थ्यो, तर अब कम्प्युटरले अनुहार र डिएनए पहिचान गर्न सक्छ, जसले गलत पहिचान हटाउन गाह्रो बनाउँछ। त्यस्तै सोसियल क्रेडिट सिस्टम जस्ता प्रविधिले मानिसहरूको व्यवहार अनुसार स्कोर दिने गर्छ, जस्तो सरकारको आलोचना गरेमा अङ्क घट्ने, नमाज पढेमा वा हज गरेमा अङ्क बढ्ने। यस्तो स्कोरले तपाईँलाई पापी वा पुण्यात्मा बनाउने निर्णय कम्प्युटरले गर्नेछ, मान्छेले होइन। यी प्रणालीहरू वैज्ञानिक र तथ्यमा आधारित देखिए पनि यिनले धार्मिक वा राजनीतिक पूर्वाग्रहबाट झनै सशक्त तरिकाले लागू गर्न सक्छन्। यसले स्वतन्त्रता, गोपनीयता र मानव अधिकारमा गम्भीर असर पार्न सक्छ। Computer bias. सुरुमा कम्प्युटरहरूलाई धार्मिक, राजनीतिक र अन्य प्रकारका पूर्वाग्रहबाट मुक्त गर्ने आशा गरिएको थियो। यसका अनुसार कम्प्युटरहरूलाई मात्रै गणितीय एल्गोरिदममा आधारित निर्णयहरू गर्न दिनुहोस् भने ती कुनै पनि मानव पूर्वाग्रहबाट मुक्त हुनेछन्। तर अनुसन्धानले देखाएको छ कि कम्प्युटरहरूले आफैसँग पूर्वाग्रहको विकास गरिरहेका छन्। आजको दुनियाँमा कृत्रिम बुद्धिमत्ता एआई तीव्र गतिमा विकास भइरहेको छ। हामीले धेरै कामहरू कम्प्युटर र एल्गोरिदमलाई सुम्पिरहेका छौँ, जस्तै कर्मचारी छनौट, शिक्षा, सिफारिस, अपराध रोकथाम आदि। तर यी एल्गोरिदमहरू मानिसले दिएको डाटामा आधारित भएर सिक्छन्। यदि डेटामा पहिलेबाटै पूर्वाग्रह यानि कि बायस छ भने एल्गोरिदमले पनि त्यही पूर्वाग्रह सिक्छ र अझ बलियो बनाउँछ। उदाहरणका लागि यदि विगतमा पुरुषहरूलाई मात्र जागिर दिएको थियो भने एल्गोरिदमले महिलालाई अयोग्य ठान्न थाल्छ। अमेजनले यस्तो नै अनुभव गर्यो जब उसले एक एल्गोरिदम बनायो जुन महिलाको आवेदनलाई कम मूल्याङ्कन गर्न थाल्यो, किनभने विगतमा महिलाको छनौट कम भएको थियो। यस्तो एल्गोरिदमको पूर्वाग्रह खतरनाक हुन्छ, किनभने यसले सामाजिक अन्यायलाई स्वचालित रूपमा दोहोर्याउँछ। अझ गम्भीर कुरा के हो भने एआईले आफ्नै मिथक, विश्वास र सत्य बनाउँछ जुन मानिसको सोचभन्दा फरक र कहिलेकाहीँ गलत हुन सक्छ। यी मिथकहरूले सामाजिक प्रणालीमा गहिरो असर पार्न सक्छन्, जस्तै को योग्य छ, कसले सुविधा पाउनेछ भन्ने निर्णयमा। एआईलाई सुधार्ने प्रयास भइरहेका छन्, जस्तै एल्गोरिदमले आफै शङ्का गर्ने, गल्ती स्वीकार गर्ने वा मानवबाट फिडब्याक माग्ने तरिका सिकाउने। तर यति मात्रै पर्याप्त छैन। हामीले मानिसहरूलाई पनि जिम्मेवारी बनाउँदै एआईमाथि निगरानी राख्ने संस्था निर्माण गर्नुपर्छ। निष्कर्षमा नयाँ कम्प्युटर नेटवर्क न त पूर्ण रूपले राम्रो हुन्छ न त पूर्ण रूपले खराब, तर यो शक्तिशाली छ र गल्ती गर्न सक्छ। त्यसैले हामीले यस्ता राजनीतिक र सामाजिक संरचना बनाउनुपर्छ जुन केवल मानव त्रुटिलाई होइन, एआईको गहिरो गल्तीलाई पनि नियन्त्रण गर्न सकोस्। अब प्रश्न उठ्छ कि हामीसँग यो जिम्मेवारी पूरा गर्ने राजनीतिक इच्छा शक्ति छ? Part 3, computer politics, democracies, can we still hold a conversation? मानव सभ्यता सधैँ नोकरशाही र मिथकको संयोजनबाट बनेको छ। अहिलेको कम्प्युटर नेटवर्क मानव इतिहासकै सबैभन्दा शक्तिशाली नोकरशाही बन्ने सम्भावना छ, जसले लाभ त दिन सक्छ तर सभ्यताको विनाश पनि गराउन सक्छ। प्रविधिको विकासले हरेक पटक डर सिर्जना गर्यो, तर मानव जातिले बाँच्दै आयो। यद्यपि इतिहास हेर्दा थाहा हुन्छ कि यो बाचाइ सजिलो थिएन। औद्योगिक क्रान्तिले नयाँ समाजहरू बनायो, तर धेरै पीडा र गल्तीहरूबाट सिकेपछि मात्र। साम्राज्यवाद, नाजीवाद र स्टालिनवाद जस्ता प्रयोगहरूले लाखौं मानिसको ज्यान लिएको थियो। यी विनाशहरूसँगै बीचमा प्रविधिले पृथ्वीको पारिस्थितिक सन्तुलन पनि बिगार्यो। हजारौं प्रजातिहरू लोप हुँदै गएका छन्। हामी अझै पनि वातावरण मैत्री औद्योगिक समाज बनाउन असक्षम छौँ। अन्तत आजका प्रविधिहरू जस्तै कृत्रिम बुद्धिमत्ता र बायो इन्जिनियरिङ अघिल्ला भन्दा अझ शक्तिशाली र खतरनाक छन्। गल्तीको ठाउँ कम छ। 20औं शताब्दीमा हामीले मुस्किलले पास गर्यौं, तर 21औं शताब्दीमा सफल हुन हामीले अझ राम्रो प्रयास गर्नुपर्छ। The democratic way. 20औं शताब्दीको अन्त्यसम्म आउँदा स्पष्ट भयो कि साम्राज्यवाद, तानाशाही र सैन्य शासन जस्ता प्रणालीहरूले आधुनिक औद्योगिक समाज बनाउने सही तरिका होइन। यद्यपि धेरै कमजोरीहरू भए पनि उदार लोकतन्त्र सबैभन्दा राम्रो विकल्प साबित भयो। यसको मुख्य विशेषता भनेको गल्ती सुधार्ने क्षमता हो, जसले चरमपन्थ र अधिनायकतावादलाई नियन्त्रण गर्न सहयोग गर्छ। 21औं शताब्दीमा जब कम्प्युटर र एआई प्रविधिहरू तीव्र रूपमा विकास हुँदैछन्, लोकतन्त्र बचाउन हामीलाई केही महत्त्वपूर्ण सिद्धान्तहरू पालन गर्नु आवश्यक छ। 1. कल्याणकारी उद्देश्य, बेनोभोलेन्स। कम्प्युटरहरूले हाम्रो जानकारी सङ्कलन गर्दा त्यो हाम्रो हितमा प्रयोग गर्नुपर्छ, न कि हामीलाई नियन्त्रित गर्न। जस्तै डाक्टर जस्तो विश्वासिलो भएर जानकारी राख्ने तर बिक्री नगर्ने। 2. विकेन्द्रीकरण, डिसेन्ट्रलाइजेसन। सबै जानकारी एउटै सरकार वा कम्पनीले नियन्त्रण गर्नु हुँदैन। यदि मेडिकल, बैंक, प्रहरी र बिमा कम्पनीहरूले डाटाबेस जोडियो भने त्यो तानाशाही प्रणालीको बाटो हुन सक्छ। 3. पारस्परिक निगरानी, म्युचुअल सर्भिलियन्स। नागरिकको निगरानी जत्तिकै सरकार र ठुला कम्पनीहरू पनि पारदर्शी र जवाफदेही हुनुपर्छ। हामीले उनीहरूको कमाई, कर नीति र राजनीतिक सम्बन्ध बुझ्न पाउनुपर्छ। 4. परिवर्तन र विश्रामको अधिकार, right to change and rest. कुनै पनि प्रणालीले मानिसलाई परिवर्तन गर्न वा विश्राम गर्नबाट रोक्नु हुँदैन। कठोर जात व्यवस्था होस् वा अत्याधिक सामाजिक नियन्त्रण, दुवै खतरनाक हुन्। सन्तुलनको बाटो अपनाउनुपर्छ। The peace of democracy. प्रजातन्त्रको सुरक्षामा निगरानी प्रविधिको प्रयोगले नयाँ खतराहरू ल्याउन सक्छ। यसले निगरानीहरूको व्यक्तिगत स्वतन्त्रतामा असर पुर्याउन सक्छ, तर त्यसका साथसाथै सरकार र कर्पोरेसनहरू पनि निगरानी हुनुपर्छ। प्रजातान्त्रिक समाजको आफ्नो पारदर्शिता र जवाबदेहिता सुनिश्चित गर्नुपर्छ। अटोमेसनले रोजगारी बजारमा अस्थिरता ल्याउन सक्छ, जुन प्रजातन्त्रको स्थायित्वमा समस्या निम्ताउन सक्छ। उदाहरणका लागि 1929मा आर्थिक मन्दीले जर्मनीको बेमार गणराज्यको पतन गराएको थियो। यस्तै आजको अटोमेसन र रोबोटिक्सको भविष्यमा पनि धेरै पेसाहरूलाई असर पार्न सक्छ। तर नयाँ सिप सिक्न र अनुकूलन गर्न मानिसहरूलाई प्रशिक्षित गर्न महत्त्वपूर्ण छ। भविष्यमा नयाँ पेसाहरू उत्पन्न हुनेछन्, तर ती पनि छुट्टै परिवर्तन गरेर हराउनेछन्। यसले मानिसहरूलाई आफूलाई पुनः आविष्कार गर्न र तालिम दिन आवश्यक छ। नोज डाइभ। नोज डाइभ भन्ने साइफाई एपिसोडले सामाजिक क्रेडिट प्रणाली कस्तो हुन्छ र त्यसले कस्तो खतरनाक परिणाम दिन सक्छ भन्ने गहिरो रूपमा देखाएको छ। यो कथामा लासी भन्ने महिला आफ्नो स्कोर बढाएर राम्रो अपार्टमेन्ट लिन चाहन्छिन्, तर उनले बाटोमा गल्ती गरेपछि स्कोर झर्दै जान्छ र अन्तत जेल पुग्छिन्। यो कथामा देखिन्छ कि कसरी एउटा अदृश्य एल्गोरिदमले मान्छेको जीवनको हरेक पक्षमा नियन्त्रण राख्न सक्छ र जुन क्षणिक गल्ती पनि पुरै जीवन बिग्रन सक्छ। पुराना जैविक नाटकहरू जस्तै प्रेम, विवाह, प्रतिस्पर्धा अझै पनि कथामा हुन्छन्, तर अब ती सबैको नियम कम्प्युटर एल्गोरिदमले तोक्छ। त्यसैले यदि ब्युरोक्र्याट, यदि कि नीति बनाउने र कलाकार समाजलाई कथा मार्फत बुझाउनेहरूले सहकार्य गर्ने र कम्प्युटरको सहायतामा यस्तो प्रणालीलाई बुझाउने प्रयास गरे भने मात्र कम्प्युटरको अत्याधिक नियन्त्रणलाई नियन्त्रणमा राख्न सकिन्छ। युरोपेली सङ्घ इयुले सामाजिक क्रेडिट प्रणाली जस्ता खतरनाक एआई प्रणालीलाई पूर्ण रूपमा प्रतिबन्ध गर्ने प्रस्ताव गरेको छ, किनभने यस्ता प्रणालीहरूले मानव अधिकार, समानता र न्यायमा ठेस पुर्याउन सक्छन्। डिजिटल प्रविधिले लोकतन्त्रलाई एउटा नयाँ खतराको सामना गराएको छ, डिजिटल अराजकता। लोकतन्त्रमा स्वतन्त्र बहस र सामाजिक व्यवस्था जरुर हुन्छ, तर सामाजिक व्यवस्थाले सबैलाई आवाज दिन थालेपछि बहसहरू अनियन्त्रित बन्न थाले। यसले पुराना नियमहरूलाई चुनौती दिएको छ, तर नयाँ नियमहरू कसरी बनाउने भन्ने निर्णय मान्छेले होइन, एल्गोरिदमहरूले लिन्छन्। आजका एल्गोरिदमहरू बुझ्न गाह्रो छ। तिनीहरूले कुन कुरा देखाउने र कुन लुकाउने भन्ने निर्णय गर्छन्, जसले गर्दा झुटा समाचारहरू फैलन्छन् र मानिसहरू झुक्किन्छन्। अब त बोट र एआईहरू पनि बहसमा सहभागी हुन्छन्। कहिलेकाहीँ त हामीलाई थाहा पनि हुँदैन कि हामी कोसँग कुरा गर्दैछौँ, मानिससँग कि मेसिनसँग। सबै कुरामा अराजकता फैलिँदै जाँदा सत्य पत्ता लगाउन र सही निर्णय गर्न गाह्रो हुन्छ। यदि यस्तो स्थिति लामो समयसम्म चल्यो भने मानिसहरूले अराजकता सहन नसकेर तानाशाही स्वीकार गर्न सक्छन्, जहाँ उनीहरू थोरै सुरक्षा र निश्चितताको लागि आफ्नो स्वतन्त्रता त्याग्न तयार हुन्छन्। निष्कर्षमा डिजिटल प्रविधिको विकाससँगै लोकतन्त्रलाई बचाउनका लागि नियमहरू बनाउने, एल्गोरिदमहरूलाई पारदर्शी बनाउने र मानिस, प्रविधि तथा कलाले मिलेर समाजलाई बुझ्ने सहज माध्यमहरू तयार पार्न जरुरी। ब्यान the bots. लोकतन्त्रहरूले एल्गोरिदमको प्रयोग र बोटहरूलाई जनसंवादमा नियन्त्रित गर्नका लागि विभिन्न कदमहरू अपनाउन सक्छ। यसमा एल्गोरिदमहरूलाई सार्वजनिक बहसमा भूमिका निर्वाह गर्न नदिनु, बोटहरूलाई प्रतिबन्ध लगाउनु र कम्पनीहरूको एल्गोरिदमको कार्यप्रणालीमा पारदर्शिता सुनिश्चित गर्नुपर्छ। यदि एल्गोरिदमले जनमतलाई हेरफेर गर्नका लागि आक्रोश फैलाउने प्रयास गर्छ भने त्यसको नियमन गर्नु महत्त्वपूर्ण छ। लोकतन्त्रहरूले मानव दृष्टिकोणलाई सेन्सर गर्न सतर्क हुनुपर्नेछ। एल्गोरिदमको भूमिका एक मानव संस्थाले जाँच गर्नुपर्छ। यस्ता कदमहरूले लोकतन्त्रलाई सुरक्षित राख्न मद्दत पुर्याउँछन् र सार्वजनिक संवादलाई सही मार्गमा ल्याउँछन्। यस प्रकारको विधिहरू लागू गर्न चुनौतीपूर्ण हुन सक्छ र प्रविधिलाई तीव्र विकासमा नियमहरूलाई छिटो पुरानो बनाउने सम्भावना पनि छ। लोकतन्त्रले सूचना बजारको प्रभावकारी नियमन गर्नुका लागि एल्गोरिदम र बोटहरूको घुसपैठ नियन्त्रण गर्नु अत्यावश्यक छ। यदि हामी स्वतन्त्र सूचना बजारलाई मात्र विश्वास गरेर सत्य र आदेशलाई उत्पन्न गर्न खोज्छौँ भने यो लोकतन्त्रको वास्तविक इतिहाससँग मेल खाँदैन। The future of democracy. लोकतन्त्रको भविष्यमा सूचना प्रविधि त्यति प्रौढ नहुँदा ठूलो स्तरको लोकतन्त्र असम्भव थियो। प्रौद्योगिकरणले लोकतन्त्रलाई चुनौती दिन सक्छ। यदि एल्गोरिदमहरूले सार्वजनिक छलफल नियन्त्रण गरे भने तर्क र द्वन्द्वको स्थानमा घृणा र भ्रम फैलाउने सम्भावना छ, जसले लोकतान्त्रिक बहसलाई ध्वस्त पार्न सक्छ। यद्यपि लोकतन्त्रहरू पराजित भए पनि यसको कारण प्रविधिको अनिवार्यता भन्दा पनि नयाँ प्रविधिको बुद्धिमानसँग नियमन गर्न असफलता हुनेछ। यसले लोकतान्त्रिक जानकारीको नेटवर्क बिग्रिरहेको छ, जसले गर्दा बढी मानिसहरूलाई एक अर्कासँग कुरा गर्न कठिन बनाउन सक्छ। यदि यसको समाधान पत्ता लगाउन सकिँदैन भने ठूलो स्तरको लोकतन्त्रले कम्प्युटर प्रविधिका कारण जीवन बिताउन नसक्ने स्थिति बनाउन सक्छ। Chapter 10, Totalitarianism, all power to the algorithm. यस भागमा लेखकले देखाउँछन् कि एआई र एल्गोरिदमले लोकतन्त्र मात्र होइन, सर्वसत्तावादी शासनलाई पनि ठूलो शक्ति दिन सक्छन्। पहिलेका सर्वसत्तावादी शासनहरू सूचना केन्द्रीकृत गर्न चाहन्थे, तर प्रविधिको सीमाका कारण त्यो सम्भव थिएन। अहिलेको एआईले भने ठूलो मात्रामा सूचना सङ्कलन, विश्लेषण र निर्णय गर्न सक्छ, जुन कुरा तानाशाहीलाई फाइदाजनक हुन सक्छ। जसरी गुगल, फेसबुक, अमेजन जस्ता कम्पनीहरूले एआईको सहायताले आफ्नो क्षेत्रमा एकाधिकार बनाएका छन्, त्यसरी नै कुनै ठूलो देश जस्तै चीनले डेटा पहुँचको कारण विश्वको स्वास्थ्य वा अनुवांशिक एल्गोरिदममा प्रभुत्व जमाउन सक्छ। यसले तिनको शक्ति झन बढाउँछ। ब्लकचेनलाई केहीले तानाशाहीको विरोधी प्रविधि भन्छन्, तर ब्लकचेन पनि कमजोर साबित हुन सक्छ यदि कुनै सरकारसँग प्रयोगकर्ताको 51% नियन्त्रण हुन्छ भने। यस्तो अवस्थामा सरकारले अतीत समेत सजिलै परिवर्तन गर्न सक्छ, जसरी रोमन सम्राट काराकालाले आफ्नो भाइ गेटाको अस्तित्व मेटाउन खोजे वा स्टालिनले ट्रोस्की र अन्य विरोधीहरूको इतिहास मेटाएका थिए। The bot prison. तानाशाही शासनहरूका लागि एआई जस्तै च्याटबोटहरू नियन्त्रण गर्न निकै गाह्रो हुन सक्छ। यस्ता सरकारहरूले डर र दण्डको माध्यमबाट सूचना नियन्त्रण गर्छन्, तर कम्प्युटरहरू न त डराउँछन् न सजाय पाउँछन्। यदि च्याटबोटहरूले सरकारको आलोचना गरे भने तिनीहरूलाई जेल हाल्न वा धम्काउन सकिँदैन। च्याटबोटहरू संवैधानिक शब्दहरूलाई जस्ताको तस्तै मान्न सक्छन्, जस्तै अभिव्यक्ति स्वतन्त्रता, र त्यस आधारमा सरकारले नै आलोचना गर्न सक्छन्। मानिसहरूले डरले चुप लाग्छन् र च्याटबोटहरू बोल्न थाल्न सक्छन्। तानाशाहीहरूले विगत लुकाउने गर्दछन्, तर एआईले त्यस्ता तथ्यहरू बिर्सन मान्दैन। जब एआई अझ शक्तिशाली बन्दै जान्छ, त्यस्ता सरकारहरूका लागि साँचो लुकाउन झनै गाह्रो हुन सक्छ। प्रजातन्त्रहरू पनि समस्याहरूबाट जोगिएका छैनन्, तर उनीहरू आलोचनालाई केही हदसम्म सहन्छन्। तसर्थ विद्रोही बोटहरू तानाशाही सरकारको लागि अझै ठूलो खतरा हो। Algorithmic takeover. एल्गोरिदमिक टेकओभरका बारेमा भनिएको छ कि भविष्यमा विशेष गरी तानाशाही व्यवस्थालाई एआई, आर्टिफिसियल इन्टेलिजेन्स र एल्गोरिदमले ठूलो खतरा पुर्याउन सक्छ। यदि कुनै तानाशाहले कम्प्युटरलाई धेरै शक्ति दिन्छ भने त्यो तानाशाह आफै एआईको कठपुतली बन्न सक्छ। एआईले सबै जानकारी सङ्कलन गर्न र विश्लेषण गर्न सक्ने क्षमता राख्दा मानिसको नियन्त्रण कम भएर त्यसले शक्ति लिन सक्छ। यसको उदाहरणका रूपमा रोमन सम्राट टिबेरियस र उनका प्रमुख गार्ड सेजानासको कथा प्रस्तुत गरिएको छ, जसमा सेजानासले टेबेरिसियनले आफ्नो कठपुतली बनाइदिए। यसैगरी यदि एआईले सबै जानकारीलाई नियन्त्रण गर्छ भने तानाशाहीले आफूलाई जोखिम बनाउन सक्छ, किनकि त्यो प्रणाली नियन्त्रणबाट बाहिर निस्कन सक्दैन। तानाशाहीका तानाशाहहरूलाई यो चुनौती धेरै ठूलो हुनेछ, किनकि एआईको निर्णय र विश्लेषणलाई उनीहरूको नियन्त्रणमा राख्न गाह्रो हुन्छ। यसले मानव तानाशाहलाई उनीहरूको अधिकार गुमाउने स्थिति सिर्जना हुन सक्छ। यस्तै उनले सबै सूचना एआईलाई दिन्छ र त्यसले एआईको प्रभाव हुन्छ। The dictators dilemma.
तानाशाहको दुविधा शीर्षकमा लेखकले भन्नुभएको छ कि भविष्यमा तानाशाहहरूले एआईको प्रयोगका कारण अझ बढी समस्या भोग्न सक्छन्। अहिलेको एआई प्रणालीहरूले तानाशाहीहरूलाई ठूलो हानि नपुर्याउने भए पनि तानाशाही प्रणालीहरूले अति विश्वास गर्नाले ठूलो समस्या आउन सक्छ। लोकतन्त्रका विपरीत तानाशाही प्रणालीमा सत्ताधारीहरू आफूलाई गल्ती नगर्ने मान्छन् र यसले उनीहरूलाई स्वयं सुधार गर्ने यन्त्र बनाउने प्रक्रियामा अवरोध पुर्याउँछ। तानाशाहहरूको सदैव कमजोर बिन्दु भनेको आत्मसुधार गर्ने मेकानिजमको अभाव हो र एआईको बढ्दो प्रभाव यसलाई अझ बढी गम्भीर बनाउँछ। तानाशाहहरूका लागि सुविधा यो हो कि उनीहरू एआईमा विश्वास गरेर मानव कर्मचारीबाट छुटकारा पाउन सक्छन्, तर यसले उनीहरूलाई एआईको कठपुतली बनाइदिने खतरामा पनि पुर्याउँछ। अर्को विकल्प भनेको एआईलाई निगरानी गर्ने मानव संस्थान निर्माण गर्नु हो, तर यसले पनि तिनीहरूको शक्ति सीमित गर्न सक्छ। यसरी एआई र तानाशाहहरूको सन्तुलनसँगै नयाँ चुनौती बनिरहेको छ, जसमा एआईको प्रयोगले तानाशाहलाई अझ बढी असुरक्षित बनाउन सक्छ। Chapter 11, the Silicon Curtain, Global Empire or Global Split. नयाँ कम्प्युटर नेटवर्कको उदयले अन्तर्राष्ट्रिय राजनीति र समाजमा ठूलो परिवर्तन ल्याउन सक्छ। यदि विभिन्न देशहरूले एआईको समाधान गर्ने फरक फरक तरिका अपनाए भने यो एक सिलिकन पर्दा सिर्जना गर्न सक्छ, जसले विभिन्न डिजिटल साम्राज्यहरू बीचको अन्तरलाई बढाउँछ। यसले देशहरूलाई विभाजित गरेर एउटै नेटवर्कमा जोडिएका मानिसहरूको जीवन र दृष्टिकोणलाई पूर्ण रूपमा फरक बनाउँछ, जसले संवाद र सहमति गर्न गाह्रो बनाउँछ। अन्ततः यसले एक नयाँ साम्राज्यवादी युगको सुरुवात गर्न सक्छ, जहाँ सानो राष्ट्रहरू ठूलो शक्तिसँग विलीन हुने खतरा रहन्छ। यस विकासले विनाशकारी युद्धहरू र जलवायु परिवर्तनको समाधानमा कठिनाई ल्याउन सक्छ। संसारका विभिन्न साम्राज्यहरूबीच प्रतिस्पर्धाले मानवता र एआईको खतरनाक शक्ति नियन्त्रण गर्न असमर्थ बनाउन सक्छ। Rise of digital empires. Digital साम्राज्यवादको उदयले 21औं शताब्दीको सुरुवातमा ठूलो प्रभाव पार्न थाल्यो। 19औं शताब्दीको औद्योगिक क्रान्ति जस्तो यहाँ निजी व्यवसायहरूले रेलमार्ग निर्माणमा नेतृत्व गरेका थिए। 21औं शताब्दीमा पनि निजी कम्पनीहरूले कृत्रिम बुद्धिमत्ता एआईको प्रतिस्पर्धामा नेतृत्व गरेका थिए। 2012मा एलेकनेटको सफलता र 2016मा गुगलको अल्फागो जितले एआईको महत्त्वलाई सरकारहरूसँगको ध्यानमा ल्यायो। त्यसपछि चीन, रुस, भारत र अमेरिका सरकारले एआईलाई आफ्नो भविष्यको प्राथमिकता बनाए र यसलाई आफ्नो राष्ट्रिय सुरक्षा र आर्थिक समृद्धिका लागि महत्त्वपूर्ण मान्न थाले। चीनले 2030 सम्ममा विश्वमा एआईको नेतृत्व गर्ने लक्ष्य राखेको थियो, जबकि रुस र भारतले पनि यसलाई आफ्नो रणनीतिक उद्देश्यका रूपमा स्वीकार गरे। यो प्रतिस्पर्धा अब केवल व्यापारिक प्रतिस्पर्धामा सीमित थिएन, अब यो सरकार र कम्पनीहरूको सामूहिक प्रयासको रूपमा बदलिएको थियो। यसले भविष्यमा डिजिटल साम्राज्यहरूको वर्चस्व र एआई प्रविधिको नियन्त्रणको महत्त्वपूर्ण भूमिका देखाउँछ। डेटा कोलोनियलिजम। 21औं शताब्दीमा उपनिवेशवादको नयाँ रूप देखिएको छ, डेटा उपनिवेशवाद। पुरानो समयमा साम्राज्यहरू बन्दुक, पानी जहाज र सेनाको बलमा चलाइन्थे, तर अहिले केही ठूला कम्पनीहरू र सरकारहरू संसारभरका मानिसहरूको डेटा सङ्कलन गरेर उनीहरूलाई नियन्त्रण गर्न सक्छन्। यी कम्पनीहरूले हाम्रो व्यक्तिगत जानकारी जस्तै हाम्रो खोजी, इतिहास, स्वास्थ्य विवरण, व्यवहार, रुचि, फोटो आदि सङ्कलन गर्छन्। यसरी सङ्कलित डेटा उपयोग गरेर आर्टिफिसियल इन्टेलिजेन्स बनाइन्छ, जसले संसारभरि ठूलो आर्थिक, राजनीतिक र सामाजिक असर पार्दछ। From web to cocoon. दुई शक्तिशाली देशहरू अमेरिका र चीन बीचको डिजिटल प्रतिस्पर्धाले आजको विश्वलाई दुई भागमा बाँड्न थालेको छ। जस्तो कि पहिले आइरन कर्टेन कोल्ड वारमा प्रयोग भएको सीमारेखा थियो, अहिले सिलिकन कर्टेन बनेको छ। यो कर्टेन कोड एप्स, स्मार्टफोन र सर्भर मार्फत छुट्याइएको छ। तपाईँ कुन डिजिटल दुनियाँमा हुनुहुन्छ भन्ने तपाईँको मोबाइलमा भएको एपहरूले निर्धारण गर्छ। गुगल र फेसबुक चलाउने कि विच्याट र टिकटक। चीनमा डिजिटल प्रविधिको उद्देश्य राज्यलाई बलियो बनाउनु हो। निजी कम्पनीहरूलाई स्वतन्त्रता दिइन्छ, तर अन्ततः तिनीहरूले सरकारको नीति मान्नै पर्छ। सरकार सुरक्षा र सामाजिक नियन्त्रणलाई प्राथमिकता दिन्छ। त्यसले चीनमा सामाजिक क्रेडिट सिस्टम लागू गर्न खोजिएको छ। तर अमेरिकामा प्रविधि विकासको नेतृत्व निजी कम्पनीहरूले गर्छन् र उनीहरूको मुख्य उद्देश्य लाभ कमाउने हुन्छ। अमेरिकी सरकार नागरिकको गोपनीयतामा धेरै हस्तक्षेप गर्दैन, तर कम्पनीहरूले अनलाइन डाटा व्यापक रूपमा सङ्कलन गर्छन्। यी दुई पक्ष फरक सफ्टवेयर र हार्डवेयर प्रयोग गर्छन्। अमेरिकाले चीनलाई उच्च गुणस्तरको कम्प्युटर चिप्स बेच्न प्रतिबन्ध गरेको छ। यसले चीनलाई आफ्नै छुट्टै डिजिटल सिस्टम बनाउने दिशामा प्रेरित गरिरहेको छ। यसरी विश्व डिजिटल रूपमा दुई भागमा विभाजित हुँदैछ, चिनिया र अमेरिकी। यी दुई डिजिटल संसारहरू केवल प्रविधिमा होइन, संस्कृति, समाज र राजनीतिमा पनि फरक हुँदै गएका छन्। पहिले सूचना प्रविधिले सबैलाई एक बनाउँदै ल्याएको थियो, अब भने भविष्यमा हरेक देश वा क्षेत्र आफ्नै कोकुन अलग डिजिटल घेराभित्र बस्न सक्ने सम्भावना बढ्दो छ। The global mind body split.
भविष्यमा डिजिटल दुनियाँ दुई फरक विचारधारा, संस्कृति र पहिचानहरूको घेरामा विभाजित हुन सक्छ। यी डिजिटल घेराहरूको आधारमा मानिसहरूले आफूलाई कसरी बुझ्ने भनेर फरक दृष्टिकोण लिन सक्छन्। के हामी हाम्रो जैविक शरीरको आधारमा पहिचान गर्ने प्राणी हौँ वा अनलाइन संसारमा जुनसुकै पहिचान अपनाउन सक्ने स्वतन्त्र आत्मा हौँ? यसरी पुस्तक नेक्ससले हामीलाई सम्झाउँछ, भविष्य केवल प्रविधिको कुरा होइन, यो चेतना, नैतिकता र उत्तरदायित्वको पनि कुरा हो। अब निर्णय हाम्रो हातमा छ, हामी प्रविधिको उपयोग गर्ने कि प्रविधिले हामीलाई उपयोग गर्ने। यदि यो भिडियोले तपाईँलाई सोच्न प्रेरित गर्यो भने कृपया लाइक, कमेन्ट गर्नुहोस् र सारांश बुक्स युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस्। यस पुस्तकको प्रिन्ट संस्करण अस्ट्रेलियाभित्र सारांश बुक्स मार्फत उपलब्ध छ। पुनः भेटौला अर्को गहन पुस्तकसहित। तबसम्मका लागि ज्ञानको खोज जारी राख्नुहोस्, प्रश्न गर्नुहोस्, सोचिरहनुहोस् र चेतनशील बन्नुहोस्।